मोमो मोमो मलाई खा, मलाई खाएपछि तँलाई ग्यास्ट्रिक हुन्छ, तेरो पेटको समस्या सबै यहीँबाट सुरु हुन्छ, तँलाई क्यान्सर पनि यहीँबाट लाग्छ। मोमो बुझिस्, मलाई खा।
Cheers, cheers, cheers. आइज भन्दा आइस त। छिटो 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 छिटो, यहाँ फुकाइसक्यो। छिटो। यता।
हेलो, सम्पूर्णलाई स्वागत छ आज फेरि तपाईहरुलाई लाइफ विथ टिका लिम्बूको च्यानलमा। अनि अहिले चाहिँ धमाधम असार लागिसकेको छ। अनि असार लागे सँगसँगै पानी एकदमै झमझम परिरहेछ बाहिर चाहिँ। अनि म चाहिँ मेरो किचनमा तातो तातो पिरो पिरो करेन्ट नुडल खान मन लागेर बनाउँदैछु, धमाधम बनाउँदैछु। आज चाहिँ मलाई करेन्ट नुडल्स खान मन लाग्यो, त्यो पनि अन्डासँग। अनि भान्जी आउनु भएको छ, मेरो प्यारो भान्जी, भान्जीसँग खान आँटेको। अनि बाहिर चाहिँ यस्तो छ मौसम, पानी झमझम परिरहेछ, सबैजनाले जोताउन थाल्नुभयो। योपालि चाहिँ असार हाम्रो गाउँमा ढिलो लागेको छ। अनि यहाँ चाहिँ हाम्रो खोर बनाउने कार्यक्रम भइरहेछ। अनि सबैजनाले यहाँ जोताउन थाल्नुभयो धमाधम। आज चाहिँ असारको पनि आधी चाहिँ गइसकेको छ क्या, असार आधी गइसकेको छ। तर यो साल चाहिँ पानी ढिलो पर्नाले गर्दा सबैले खेती ढिलो जोताउँदै हुनुहुन्छ, ढिलो रोप्दै हुनुहुन्छ। हाम्रो गाउँमा चाहिँ ढिलो खेती भयो यो साल, पानी ढिलो परेर यस्तो भइरहेछ। असार मजाले लागिरहेछ, बर्खा मजाले लागिरहेछ। अनि हाम्रो चाहिँ हिजै जोताइसक्यौँ। अनि अब एक दुई दिन हिलो कुहाएर अनि त्यसपछि आली लाउनु पर्ने छ। आली चाहिँ तासेर जोताएको हो हामीले चाहिँ हिजो। हिजोदेखि पानी पर्न थाल्यो। अस्ति नै सुरु सुरुमा पानी परेको थियो 2-3 दिन, तर फेरि घाम लागेर पानी परेको जति सुकिहाल्यो बारी। अनि अहिले चाहिँ फेरि पानी पर्न थालिसक्यो, स्टार्ट भइसक्यो। अब चाहिँ असारको मध्यतिर पुगेपछि चाहिँ पानी पर्न थालेको छ, नत्र भए सधैँ यति बेला हाम्रो गाउँकोहरूको धेरैजनाले हिलो कुहाएर रोप्न थालिसक्नुहुन्थ्यो। योपालि चाहिँ रोप्नु सबैको ढिलो भयो, किनकि योपालि मौसमले भनेको थियो नि त पानी ढिलो पर्छ, यो सालको असारमा पानी त्यति छैन, पानी ढिलो पर्छ भनेर अस्ति नै सबैले त्यसो भनेर हल्लाइ थियो। त्यही भएर सबैले खेती योपालि ढिलो चालु गर्नुभयो। अनि करेन्ट नुडलको चाहिँ नि यस्तो यो 2X spicy भयो। अनि यो 2X होइन 3X spicy चाहिँ एकदम मिठो आएको छ। त्यो चाहिँ प्रायः सबैलाई मन पर्यो अरे, मलाई पनि मन पर्यो। 2X चाहिँ यतातिर पाउँछ, 3X चाहिँ हाम्रोतिर पाउँदैन। उता कम्प्लेक्स चाहिँ जानुपर्छ 3X खानालाई चाहिँ, लिनलाई चाहिँ 2X मात्र पाउँछ यतातिर। अनि 3X तपाईँहरूले ट्राई गर्नुभएको छैन भने करेन्ट चाउचाउको 3X पनि ट्राई गर्नुहोला, एकदमै मिठो लाग्यो मलाई चाहिँ, तपाईँहरूलाई पनि पक्कै पनि मन पर्नेछ 3X। मेरो चाहिँ लगभग फेभरेटै हो 3X। 2X पनि म खान्छु, तर 2X खाँदा खाँदा 3Xको चाहिँ अलिकति टेस्ट अलिकति फरक छ क्या, अलिकति के भन्नु अब अलिकति मिठो खालको स्वाद आउँछ क्या, त्यसको टेस्ट अलिकति फरक भएर मिठो लाग्यो सबैलाई। मेरो साथीलाई पनि मिठो लाग्यो अरे, उसलाई पनि मन पऱ्यो अरे 3X। मलाई ट्राई गर्न भनेर मेरो साथीले फोन गरेर भन्दै थियो क्या, करेन्ट चाउचाउको 3X try गर मिठो हुन्छ भनेर भनेको थियो। तर साथीले भन्नुभन्दा अगाडि नै मैले चाहिँ 3X लाएर खाइसकेको थिएँ नि त। अनि अब मैले पनि भनेँ उसलाई, अँ मिठो लाग्यो मलाई पनि, तर 3X जहीँ पाए त्यहीँ पाउँदैन, के गर्नु भनेर भनिदिएको थिएँ। तपाईँहरू पनि ट्राई गर्नु ल, 3X एकदम धेरै मिठो हुन्छ करेन्ट चाउचाउको। नयाँ फ्लेभर त होइन, पुरानै हो, तर पनि दामी छ। घरको आँप है, अब सकिन सकिन आँट्यो, बोटैमा पाकेको छ यो। हाम्रो बोटको चाहिँ कति राम्रो आँप छ क्या, यत्रो यत्रो आँप यो, त्यति साह्रो किरा पनि लागेको छैन, बोटैमा पाकेर आफै झर्छ। ठिक्क खाने बेला भएपछि आफै भेट्नले छोड्छ क्या बोट।
अनि त्यही भएर घरको आँप एकदम दामी छ। यो साल हामीले आँप किनेर खाएको छैनौँ, नभएसम्म चाहिँ 2-2 किलो आँप ल्याउँदै ल्याउँदै खान्थ्यौँ जहिले ढुक्कै। सालमा कति किलो, 25-30 किलो त सिजनको आँप त खान्थ्यौँ होला सधैँ हामी किनेर। योपालि चाहिँ किन्नु परेको छैन, बाँड्न पुगिरहेछ यो साल आफ्नो घरको आँप। हामीले घरको मान्छेले खाएर 1-2 दाना 5-6 दाना यसो आफ्नो आफन्त छरछिमेकीलाई बाँडेर खाँदैछौँ। अब आजको दिन चाहिँ यस्तो छ। म चाहिँ अब आजको दिन चाहिँ यस्तो दिन भएपछि चाहिँ सुतेर बस्नु मनपर्छ, एकदमै धेरै ओछ्यानमा सुतेर बस्नु मनपर्छ, न्यानो न्यानो भएर। यस्तो पानी परिरहेछ है, मेरो साथी चाहिँ काम गरिरहेछ यस्तो हेर्नु ल, काम गरिरहेछ। पानी घाम पानी नभनिकन के गर्नु, खेती किसान गर्नु गाह्रो छ। ए हेर्नुहोस् न साथीहरू, बाह्रमासे मेरो फुल यस्तो राम्रो फुलिरहेछ। पिटोनिया चाहिँ अब लगभग सकियो मेरो, बाह्रमासे फुलिरहेछ अस्तिदेखि नै। यस्तो राम्रो भइरहेछ। पानीले कुद्छ, भित्र लुकाउँछु, यहाँ उहाँ परेर बसिराख्नु भएको छ। यसको कलर यति मिठो लाग्यो मलाई, यति राम्रो फुलेको छ यो पिङ्क कलरको। यो मरिसकेको बोट गाडेर राखिदिएको हो। यति राम्रो फुल्छ भन्ने कसले सोचेको थियो, मैले सोचेको थिइनँ, तर यति राम्रो फुल्यो। घडे फुल पनि फुल्दैछ, भाले फुल पनि फुल्दैछ। अनि यहाँ माथि छ मेरो अरू फुल, यहाँ छ, फुलिराख्नु भएको छ। यो चाहिँ जाडो महिनादेखिको है, यो चाहिँ पुरानो हो, जाडो महिनादेखि फुल्नु थाल्नु भएको मेरो फुलहरू। हेलो रेजिना।
हेलो।
कहिले पधार्नु भएको तपाईँ?
म हिजोको हिजो पधार्नु भएको।
हिजोको हिजो?
यहाँ बहिनीलाई पनि welcome छ।
बहिनीको त अनि मुख मात्रै यत्रो छ त नि।
युट्युब च्यानलमा सेवारो भन्नु।
सेवारो सेवारो। बहिनीको त अनि नेटवर्क साह्रो विक रहेछ त अनि, किरिङ किरिङ आउँदैछ त। हो,
नो वाइफाई।
पानी पुरा परिरहेछ, त्यता कस्तो छ? Current chow chow ready. All set. अनि आज चाहिँ
रेजिना सुब्बा,
रेजिना मेरो भान्जीलाई मैले रेडी गरिदिन आँटेको छु। ल यो सबै सामानहरू मैले सेट गरिसकेँ। अब मेकअप कस्तो हुन्छ थाहा छैन, थाहा छैन होइन। अब भिडियो बनाउने अरे आज, दिनभरि नाच्ने अरे बोजूको साडी लाएर
बोजूको गरगहना लाएर
लाएर नाच्ने अरे, त्यही भएर मेकअप गरिदिन आँटेको। साथीहरू आज चाहिँ हाम्रो घरमा मोमो खाने प्लान भएको छ र यहाँ डो बनिसकेको छ। अनि यता चाहिँ एलिसाले प्याज काट्दैछ धमाधम। रुँदैछस् कि छैन छौ?
छैन।
प्याज काट्दैछ यसले। अनि यहाँनिर चाहिँ किमा बनेर रेडी भएको छ। किमा चाहिँ मासु चाहिँ घरकै, तर मेसिनमा लगेर किमा बनाउनु लगाएर लिएर आएको दुईवटा डिब्बामा हालेर। अनि आजको मोमो के गर्दैछौ छोरा तिमी? What are you doing? साँप? आँखा पोलो, आँखा पोलो। एलिसालाई चाहिँ कसरी पोलेन आँखा? अनि यता छोरा साँप बनाउँदैछ एउटा। यता के बनाएको यो? ऐ के बनाएको नानी यो? साँपलाई यसरी काटिन्छ। यता अर्कोले के बनाउँदैछ फेरि ऊ जस्तै बोटुकाएर चम्ची लिएर बसेर। के बनाउनु भएको नाम म्याम? अबै डर लाग्यो। मोमो खाने होइन आमा आज?
सानो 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 छोरा भन्छ मैले बस्ने यता सुगम बस्ने।
10 मिनटमा आइपुगिस् नि। कहिले कुदाएर आएको?
करेन्ट भान्जी, तर यो कोरियन भान्जी, तर मोटी खालको भान्जी नि, कोरियन मोटी खालको, मोटी खालको कोरियन भान्जी।
हजुर। मेरो
औ नानी कति हल्ला गरेको? ओइ निर्माण त्यसो नगर न, दिदीलाई thank you भन्न।
मलाई
अब ओइ के गरेको त्यसरी, त्यसो नगर, त्यो दिदीलाई दिएको। ओइ नानी त्यसो नगर।
मलाई
अनि दिदीलाई ओइ माग्नु पर्दैन, कस्तो नभनिकन हेर्दै हेर्दै चुप्प लगाएर लिएर गयो।
आउँछ, नेचुरली आउनुपर्छ।
लु परदेखि भन्दै
मोमो मोमो मलाई खा, मलाई खाएपछि तँलाई ग्यास्ट्रिक हुन्छ, तेरो पेटको समस्या सबै यहीँबाट सुरु हुन्छ, तँलाई क्यान्सर पनि यहीँबाट लाग्छ। मोमो बुझिस्, मलाई खा।
मोमो पनि फेरि मोमै जस्तै।
रोगी मोमो अरे, रोगी मोमो,
माथि आउने निर्माण मलाई
रोगी मोमो बनाउने कामहरू भइरहेछ।
हेर्नु घटाएको होइन, यसलाई खुवाउनुको लागि घटाएको चिप्स।
दिएन दिदीलाई, बिचराको बिहान छ है, नतान्देऊ है, इलास्टिक लुच्छ अहिले अहिले अहिले।
देऊ।
माइजू किरै किरा छ छान्ने छैन अरे कि पिठोको। अनि हुन्छ हौ रेजिना, एक दुईवटा त खानुपर्छ, प्रोटिन हुन्छ भन्दै गर्दै थिएँ। अनि यहाँ यसरी छानो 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 मुसिसक्यो, ल्यात ल्यात पारेर मुसेर पो रङ त पहेँलो आयो क्या यसको। जब कि यो त सेतो हुनुपर्ने नि त, अनि मात्र पो थाहा पाएँ म, माइजू आँटा पो दिएछ कि क्या हो भन्छ।
अनि मात्रै थाहा भएको। ला हौ।
कराईमा गर न, सजिलो हुन्छ फुराउनु ओर्ने। यहाँ छ उयो, यहाँ छ खोर्सानीको सुकेको
कराई
कराई नै मिला इधरमै, सानो छ नि त, यहाँ छ कराई निचेका निचेका। अँ आधी बनाइसक्यौँ, आधी बाँकी। अब
मोमोको सेपहरू पनि देखाइदिनु थरीभरि।
मोमोको सेपर ठिक छ त। अनि आमै तिमीहरूले त यति त बनाएको पो त, यति पनि आउँदैन त, म त झन् केही आउँदैन थियो।
यो हेर्नु, एक्सिडेन्ट भएको जस्तो छ त यसको त दिदीहरू।
हौ सक्यो, गुड गुड।
त्यही टमाटर र खोर्सानी उसमा हाल। आधी त गरेको छैन रहेछ त।
स्कुलमै गऱ्यो अरे हौ। छ हौ झिङ्गा यहीँ घुम्छ फेमिली।
फ्ल्यास लाइट अन गर्नु नि माइजू। अन भयो।
लु खाऊ मोमो खान आऊ।
आइज प्रिन्सी। के हो डिनाज भनेको?
यहाँ खानु
Cheers, cheers, cheers. आइज भन्दा आइस त। छिटो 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 छिटो, यहाँ थुकाइसक्यो। छिटो। यता।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Please do subscribe my channel. Thank you so much.